पवित्र गार्डनमा तपाईँलाई स्वागत छ। आज म तपाईँलाई एयर लेयरिङ टेक्निक सिकाउँदैछु। तपाईँले सिम्पल कटिङ गरेर सार्दाको बेफाइदा म तपाईँलाई भन्छु। सिम्पल तपाईँले काटेर सार्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो जरा कहिले लाग्ने, कहिले ठुलो हुने अनि कहिले फुल दिने होइन, 2-3 महिना 4 महिनै लाग्छ। तर तपाईँले एयर लेयरिङ गर्दाखेरि चाहिँ बोटैमा जरा निस्किन्छ अनि त्यो सिधा सार्दाखेरि तपाईँले लगभग 1 महिनामा त्यो सर्छ पनि अनि फुल पनि दिन्छ एकै महिनामा। अनि एयर लेयरिङ गर्दाखेरि तपाईँलाई के के चाहिन्छ भन्दाखेरि चाहिँ पहिला यो खालको एउटा कटर चाहियो काट्नु लागि, यो खालको तपाईँलाई टाई नोट चाहियो, सानो खालको एउटा ब्याग चाहियो अनि कोकोपिट चाहियो। कोकोपिट चाहिँ भिजाएर यो ब्यागभित्र हाल्नुपर्छ। अब एयर लेयरिङ कसरी गर्ने त आउनुहोस्। सो एयर लेयरिङ गर्दाखेरि चाहिँ तपाईँले यसरी काट्नु पर्ने हुन्छ। सो यसरी काट्नु लागि चाहिँ तपाईँले फर्स्ट एउटा यसरी एउटा सर्कल बनाउनु पर्यो अनि यो यहाँ पनि सर्कल, यहाँ माथि पनि सर्कल, अनि सर्कल बनाएर यो माथिको खुर्किनु पर्यो। यो माथिको यो सबै यो भागहरू चाहिँ निक्लिनु पर्यो। त्यो गरेपछि निकालेपछि यसरी खुर्किनुपर्छ है। यो भित्रको यो सेतो पार्ट चाहिँ देखिनुपर्छ, यो हरियो पार्ट हुनु भएन। अनि यो गरिसकेपछि चाहिँ तपाईँले यहाँ फन्जिसाइड लाउँदा पनि हुन्छ, नलाउँदा पनि हुन्छ। तर यो फन्जिसाइड लाउनु भएको छैन भने चाहिँ जब यो तपाईँले भिजाउनुहुन्छ नि, भिजाउँदाखेरि चाहिँ यसमा चाहिँ फन्जिसाइड हाल्नु होला। अनि यसलाई चाहिँ यसरी गरेर बिचमा काट्ने, अनि यस्तो गरेर यो बिचमा लिएर यो कोकोपिटको बिचमा हुनुपर्छ यो, यस्तो गरेर ठ्याक्कै ऱ्याप गरिदिने। ऱ्याप गरेर मैले यो अघि देखाएको यसले चाहिँ ठ्याक्कै यस्तो गरेर टाइट गरिदिने। अनि टाइट गरिसकेपछि यो काटिदिने। अनि अब यो एयर लेयरिङ गरिसकेपछि चाहिँ 30 to 45 डेजमा पछाडिपट्टि चाहिँ सेतो भएर यसको जरा निक्लिन्छ। तर त्यो जरा सेतो निस्कियो भन्दैमा यसलाई कटिङ गर्ने होइन। यसको यो जरा सेतो भएर चाहिँ पहेँलो जब हुन्छ तब मात्रै कटिङ गर्ने हो। लगभग 1 महिना अगाडि एयर लेयरिङ गरेको त्यसको रिजल्टहरू देखाउनेछु अनि कस्तो हुँदा चाहिँ काट्नुपर्छ भनेर त्यो पनि तपाईँलाई एक्सप्लेन गर्नेछु। यसरी जरा आउँछ। यसरी जरा आएपछि यो जरा सेतो भयो भने सेतो यहाँ छ, यस्तो पहेँलो भएपछि मात्रै मात्रै तपाईँले कट गर्नुपर्ने हुन्छ। अनि कट गर्दाखेरि चाहिँ यो मुनिबाट यसरी यो सक्सेस भइसकेको छ। अब यो मैले रोपेपछि डाइरेक्ट यो फुलसित नै झ्याप्पै बढ्छ। तपाईँले कटिङ गरेर सारेको भए त्यो कहिले त्यसको जरा लाग्नु, कहिले ठुलो हुनु, कहिले फुल दिनु। तर एयर लेयरिङ गर्दाखेरि चाहिँ यो रोप्यो, जरा लाग्ने बित्तिकै माथि फुल फुल्न थालिहाल्छ। अब यसको रिपोर्टिङ कस्तो सोइलमा हाल्ने अनि कस्तो ठाउँमा राख्ने, 15 दिनसम्म यसलाई छायामा राख्नुपर्छ, त्यो सबै म अर्को भिडियोमा तपाईँलाई भन्नेछु। अहिलेको लागि धन्यवाद। पवित्र गार्डन भिडियो हेर्दै गर्नुहोला। पवित्र गार्डनमा तपाईँलाई स्वागत छ। आज म तपाईँलाई एयर लेयरिङ टेक्निक सिकाउँदैछु। तपाईँले सिम्पल कटिङ गरेर सार्दाको बेफाइदा म तपाईँलाई भन्छु। सिम्पल तपाईँले काटेर सार्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो जरा कहिले लाग्ने, कहिले ठुलो हुने अनि कहिले फुल दिने होइन, 2-3 महिना 4 महिनै लाग्छ। तर तपाईँले एयर लेयरिङ गर्दाखेरि चाहिँ बोटैमा जरा निस्किन्छ अनि त्यो सिधा सार्दाखेरि तपाईँले लगभग 1 महिनामा त्यो सर्छ पनि अनि फुल पनि दिन्छ एकै महिनामा। अनि एयर लेयरिङ गर्दाखेरि तपाईँलाई के के चाहिन्छ भन्दाखेरि चाहिँ पहिला यो खालको एउटा कटर चाहियो काट्नु लागि, यो खालको।